दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, विशेष गरेर पछिल्लो दुई दिन नेपाली राजनीतिमा फरक परिवेश सृजना भएको छ। यसरी के के भए नेपाली राजनीतिमा पुष 4 र 5 गते, यही विषयलाई केन्द्रमा राखेर हामीले यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। 2077 साल पुष 5 गते नेपाली राजनीतिले एकाएक नयाँ मोड लियो। सत्तारूढ दल नेकपाभित्रको विवाद चर्कँदै गएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा हिजो आइतबार बिहान बसेको आकस्मिक मन्त्रीपरिषदको बैठकले संसदको तल्लो सदन विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गर्दै वैशाख 17 र 27 गते मध्यावधि चुनावको मिति तोकेको जानकारी गराइन्। भण्डारीले संविधानको धारा 76 को 1 र 7 अनि धारा 85 को उपधारा 1 लाई आधार बनाएर विघटन गरेको राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरियो। यो खबर पूर्ण रूपमा बाहिरिन नपाउँदै नेकपाका 90 जना सांसदहरूले आइतबार नै संसद सचिवालयमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराए। तर सो प्रस्ताव आफैमा वैध हो या होइन, यसमा एक हिसाबको बहस नै कायम छ, किनकि उक्त प्रस्ताव कतिबेला दर्ता गरिएको भन्नेमा विवाद देखियो। सार्वजनिक गरिएको प्रस्तावको तस्बिरमा बिहान 10:50 लेखिएको छ भने संसद सचिवालयले दिउँसो 3:30 दर्ता गरिएको जानकारी दिएको छ। यता नेकपाकै सांसद रामकुमारी झाँक्रीले त संसद अधिवेशन बोलाउन गरिएको हस्ताक्षर अविश्वासको प्रस्तावमा प्रयोग गरिएको अभिव्यक्ति दिएको भन्दै विभिन्न सञ्चार माध्यमले समाचार नै सम्प्रेषण गरे। यसले नेकपा भित्रको चलखेल र प्रधानमन्त्रीबाट असन्तुष्ट पक्ष कसरी हात धोएरै सरकारको पछि लागेको छ भन्ने कुरा प्रश्न पारिदियो। यी खबरहरूले सेलाउन नपाउँदै संसद सचिवालयबाट रिक्त 11 संवैधानिक निकायका लागि 46 पदमा पदाधिकारी सरकारद्वारा सिफारिस गरिएको सूचना बाहिरियो। गत मङ्सिर 30 गते साँझ बसेको संवैधानिक परिषदको बैठकले उक्त रिक्त पदका लागि पदाधिकारी सिफारिस गरे पनि त्यतिबेला प्रधानमन्त्री स्वयंले नै बैठकमा कुनै पनि निर्णय नगरिएको जानकारी गराएका थिए। तर आइतबार सबै रिक्त पदमा पदाधिकारी सिफारिस गरिएका समाचारले पनि हिजो आइतबार एक प्रकारको नयाँ तरङ्ग सृजना गरिदियो। राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन भएपछि त्यसप्रति असन्तुष्टि व्यक्त गर्दै केपी ओली नेतृत्वको सरकारका 7 जना मन्त्रीहरूले पत्रकार सम्मेलन गरेर आइतबार नै सामूहिक राजीनामा दिए। राजीनामा दिने मन्त्रीहरूमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, श्रम मन्त्री रामेश्वर राय यादव र खानेपानी मन्त्री बीना मगर हुन्। तर पूर्व माओवादीका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएनन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सुरक्षा निकायका प्रमुखसँग छलफल पनि गरे। राष्ट्रपतिद्वारा संसद विघटन भएपछि बदलिएको परिस्थितिका बारेमा छलफल गर्न उनीहरूसँग भेट गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। उक्त छलफलमा प्रधानमन्त्री ओलीले सुरक्षा निकाय प्रमुखहरूलाई आवश्यक निर्देशन समेत दिए। संसद विघटनपछि बदलिएको परिस्थितिका विषयमा गम्भीर हुन प्रधानमन्त्रीले सुरक्षा निकायलाई निर्देशन दिएका थिए। यसैगरी आइतबार नै प्रतिनिधि सभा विघटन गरिएपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससहित विपक्षी दलहरूले त्यसप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै चर्को विरोध सुरु गरे। काठमाडौँसहित देशका विभिन्न भागमा उक्त कदम विरुद्ध जुलुसहरू पनि निस्किए। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस मात्र नभएर अन्य दल तथा दलका नेताहरूले पनि प्रधानमन्त्रीको कदम विरुद्ध चर्को स्वर निकाले। आइतबार नै नेकपाको स्थायी कमिटिको बैठकले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीमाथि कारबाही गर्ने प्रस्ताव केन्द्रीय कमिटिमा लग्ने निर्णय गर्यो। प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने भन्ने समाचारहरूले आइतबार निकै स्थान पाए। यससँगै बैठकले प्रधानमन्त्रीको सिफारिसलाई असंवैधानिक कदमको संज्ञा दियो।
स्थायी कमिटीको यो बैठक आज 2077 पौष 5 गते प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पश्चगामी र राजनीतिक स्थिरता, जनादेश एवं जनभावना विपरीत स्वेच्छाचारी कदम ठहर गर्दै त्यसको तीव्र विरोध एवं भर्त्सना गर्दछ। यसले नेपाली जनताले ठूलो बलिदानीपूर्ण सङ्घर्षद्वारा प्राप्त गरेको राजनीतिक परिवर्तन एवं उपलब्धिमाथि कठोर प्रहार गरेको छ। संविधानत संविधानको रक्षकको समेत भूमिकामा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूबाट यो असंवैधानिक कदमलाई स्वीकार गरिनु पनि गम्भीर रूपमा आपत्तिजनक भएको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि यो कदम स्वीकार्य हुन सक्दैन। तसर्थ हाम्रो पार्टी यसलाई सम्पूर्ण रूपमा अस्वीकार गर्दछ र यसको राजनीतिक प्रतिवाद गर्दै कानुनी उपचार खोज्नेछ।
आइतबारको नेकपा स्थायी कमिटी बैठकले पूर्व सभामुख कृष्णबहादुर महरालाई स्थायी कमिटी सदस्यमा लैजाने निर्णय पनि गर्यो। बैठकले महरालाई स्थायी कमिटीमा ल्याउन केन्द्रीय समितिमा प्रस्ताव लैजाने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले नै जानकारी गराए। तर आइतबार बसेको स्थायी कमिटी बैठकमा ओली पक्षीय नेताहरूको भने उपस्थिति रहेन। यी त भए हिजो अर्थात् आइतबार पुस 5 गतेका घटनाक्रमहरू। अब लागौं शनिबार बिहानैदेखिका केही महत्त्वपूर्ण घटनाक्रमका विषयवस्तुतर्फ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले शनिबार अर्थात् पुस 4 गते बिहानैदेखि नै एकाएक आफ्नो सक्रियता बढाए। शनिबार बिहान 10 बजे नै प्रधानमन्त्री कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार स्थित उनकै निजी निवास पुगेका थिए। त्यस लगत्तै गृहमन्त्री रामबहादुर थापा बादललाई भेट्न प्रधानमन्त्री ओली पुलचोक पुगेका थिए। ओली र गृहमन्त्री बादलबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। त्यस लगत्तै ओलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङसँग पनि भेटघाट गरेका थिए। उता प्रधानमन्त्री ओली प्रचण्डलाई भेटेर खुमलटारबाट फर्किए लगत्तै अर्का वरिष्ठ नेता माधव कुमार नेपाल पनि खुमलटार नै पुगेका थिए। यसअघि दुई अध्यक्षबीच भेटवार्ता हुँदै गर्दा उपाध्यक्ष वामदेव गौतम पनि खुमलटार पुगेका थिए। उनीहरूबीच भेटवार्ता सकिए लगत्तै माधव नेपाल खुमलटार पुगेका थिए। यसरी दिनभरको भेटघाटपछि प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। पार्टीको आन्तरिक विवाद चर्किएका बेला शनिबार दिनभर पार्टीका विभिन्न नेताहरूलाई भेटेका ओली साँझ राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नुले नै नेपाली राजनीतिमा नयाँ मोड आउने सङ्केत गरेको थियो। तर आइतबारको अवस्था नै आइहाल्छ भन्ने निर्क्योल भने गरिहाल्ने अवस्था थिएन। एकाएक नेताहरू राष्ट्रपति बीच भेटवार्ता हुनुलाई धेरै आशंकाका दृष्टिले हेरेका थिए। पार्टीको पछिल्लो सचिवालय बैठकले पार्टीभित्र उत्पन्न सङ्कट समाधानका लागि दुवै अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदन स्थायी कमिटीमा लैजाने निर्णय गरेका थिए। मङ्सिर 13 गतेको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको लिखित जवाफ र त्यसअघि गत कार्तिक 28 गतेको बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको लिखित प्रस्ताव पत्रका सम्बन्धमा शीर्ष नेताहरूबीच विवाद बढ्दै गएको थियो। अर्कातर्फ नेकपाभित्र मन्त्री परिषदमा हेरफेर, राजदूत नियुक्ति, कर्णाली प्रदेश अन्तर्गत पार्टीभित्रको विवाद, तराईका केही जिल्लाका कार्यकर्ता बीचको झडप, प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत भई नेपाल आएका भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलसँग गरेको गोप्य भेटवार्ता आदिबाट नेकपा आफै विवादको उत्कर्षमा थियो। सँगै अध्यक्षद्वयबाट प्रस्तुत भएका लिखित आरोप प्रत्यारोप पत्रले निम्त्याएको सङ्कट झनै पेचिलो बन्दै गएको थियो। यहीबीच सरकारले मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि विवादले अर्को नयाँ मोड लिएको थियो। यिनै सन्दर्भपछि आइतबार बिहान बसेको आकस्मिक मन्त्री परिषदको निर्णयले संसदको तल्लो सदन अर्थात् प्रतिनिधि सभा विघटन गर्ने निर्णय पारित गर्यो र राष्ट्रपति मार्फत अनुमोदन गरियो। यसले नेपाली राजनीतिलाई नयाँ मोडमा ल्याएर अलपत्र छोडिदिएको छ। राजनीतिक अस्थिरताको नयाँ यात्रा तय गरिदिएको छ। अब नेपाली राजनीतिले कुन मोड लिने हो, कसरी अगाडि बढ्ने हो, त्यो भने हेर्न बाँकी नै छ। हस्त दर्शकवृन्द, आजको यो विशेष रिपोर्ट यहीँ सकिन्छ। हाम्रो भिडियो रिपोर्ट कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।